कमरेड प्रचण्डलाई भन्न चाहन्छु, केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई। विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी दलको नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड, म छु भन्नुभयो। तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त। एकपल्ट सम्झिनु त, प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि अर्को को मुख्य सचिव ल्याउनु थियो तपाईँले? यस्ता त गर्नुभयो त तपाईँले। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई। हिजो मात्रै यो गरिमामय संसदमा नीति कार्यक्रममाथिको छलफलको क्रममा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्रीज्यूले 38 मिनट लामो आफ्नो वक्तव्यमा थुप्रै कुराहरू उठाउनु भएको छ। त्यसको समग्र कुराको त सरकारको तर्फबाट जवाफ आउला नै, प्रधानमन्त्रीज्यूले जवाफ दिने बेलामा। त केही एक दुईवटा विषय म यहाँ सान्दर्भिक भएकोले उठाउन चाहन्छु। नीति कार्यक्रम र बजेटको प्राथमिकता र सिद्धान्तमाथिको छलफलको सेड्युल मिलेको थिएन। बजेटको सिद्धान्त र प्राथमिकतामाथि पहिले छलफल गर्ने अनि नीति कार्यक्रम प्रस्तुत गर्ने, यो चाहिँ खुट्टाले टेक्नुपर्ने टाउकाले टेकेको अवस्था थियो। यसपटक सरकारले यसलाई सुल्ट्याएको छ, टाउकाले टेकेकोलाई खुट्टाले टेकाइदिएको छ। नीति कार्यक्रम पहिले आएको छ, यसमा हामी छलफल गर्छौँ। विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो? मलाई बडा अचम्म लागेको छ। होला सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र? अनि यो झापामा एउटा बिजनेस टावर बनेको छ, सबैले गीत गाइरहनु भएको छ, संसदमा पनि बडा मिठो गीत आउँछ यसको, पानी जहाजको। हिजो पनि पूर्व प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनुभयो। मैले यसो विगतका बजेटहरूको विनियोजन हेरेँ, उहाँहरूको पालामा देशभरि 76-77वटा जिल्लामा घुमेको छु। चाहे त्यो लिबाङभन्दा माथिको सातो बाटो होस् अथवा कालीकोटको माथि डाँडामा होस्, भ्यू टावर खडा भएको छ। कसले बनायो भनेर सोधेको माओवादीले। बाटै पछि 2-4 किलोमिटर 2-4 किलोमिटरमा शहीद गेट छन्, फलानु ब्रिगेड कमान्डरको स्मृतिमा, फलानुको स्मृतिमा, उहाँहरूप्रति मेरो सम्मान छ। त यी आयोजनाहरूले के प्रतिफल दिइरहेका छ? ठाउँ ठाउँमा बनाएका शहीद गेटहरूले के दियो? त्यसमा किन पैसा खर्च गर्यो? दमकमा एउटा बनेको छ, त्यसले झापा मोरङ सुनसरीको जनसङ्ख्या आज हेर्ने भने झन्डै 30 लाख बढी जनसङ्ख्या छ। सिलगढी नजिकै छ, पानी ट्याङ्की नजिकै छ, इन्डियासँग हामी नजिकको सिमानामा त्यहाँ छौँ। राम्रोसितले चलाउने हो भने त्यो बिजनेस कम्प्लेक्स नचल्ने कुरा छैन, त्यो एउटा सान पनि हो। अब आइन्दा त्यस्तो बनाउने कि नबनाउने त्यसमा हामीले छलफल गर्न सक्छौँ, तर त्यो एउटा ठुलै अपराध गरे जस्तो गीत गाउनु पर्ने अवस्था होइन। फजुल खर्चहरू विगतमा कति भएका छन्, कसरी सरकारी रकमको दोहन भएको छ। 65 सालमा पहिलोपटक माओवादीको सरकार बन्दा स्वरोजगार कोष, युवा स्वरोजगार कोषबाट कति सहकारीले बिना धितो बिना प्रोजेक्ट पैसा लगे, त्यो पैसा डुबेको डुबै छ, त्यसको हिसाब किताब कहाँ छ? महालेखाले उठाएको उठाइ छ।
त्यसकारणले एकपटक आफूतिर पनि फर्किनको निम्ति म अनुरोध गर्न चाहन्छु। केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको एउटा अविशिष्ट अधिकार पनि हो, कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त। एकपल्ट सम्झिनु त, प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि अर्को को मुख्य सचिव ल्याउनु थियो तपाईँले? यस्ता त गर्नुभयो त तपाईँले। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगेर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनु होला। शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी दलको नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड, म छु भन्नुभयो। जुन सम्झौता शिक्षक महासङ्घ र सरकारको बिचमा भयो त्यो 10 दिन अगाडि हुन्थ्यो, 10-15 दिन अगाडि हुन्थ्यो। उहाँहरू जस्ता नेताहरूले उक्साहटले होला शिक्षक साथीहरू पनि बस्नुभयो, आखिर त्यही सम्झौता त बन्यो। त्यसैले शिक्षकहरूलाई उक्साउने, कर्मचारीलाई उक्साउने, सुरक्षा निकायमा उत्पात मचाउन खोज्ने, यो चाहिँ आजको संसदीय व्यवस्थाको विपक्षी दलको क्यारेक्टर होइन। हिजोको विद्रोहीको क्यारेक्टर हो भने त्यसलाई मान्न सकिन्छ, तर आजको संसदीय व्यवस्थामा विपक्षीको यो खालको चरित्र हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले सभामुख महोदय, यी कुराहरूलाई पनि सन्दर्भवश मैले यहाँ उठाएको हुँ। उहाँलाई कुनै जवाफ दिने मैले त्यस्तो ठुलो धृष्टता गरेर होइन, सम्झाउन मात्रै खोजे हो। कसरी शासन चलाइएको थियो, प्रशासन चलाइएको थियो, त्यो कुरा एकपल्ट सम्झ्यौँ भनेर भनेको हो। सभामुख महोदय, यो 56 पेजको 155वटा बुँदामा समेटिएको नीति तथा कार्यक्रम यसपटक नेपाल सरकारले प्याराडाइम सिफ्ट गर्न खोजेको छ। परम्परागत नीति तथा कार्यक्रममा केही हस्तक्षेप गरेको छ। भए जति लेख्ने, कार्यान्वयन केही नगर्ने, यो कुराबाट सरकार अब मुक्त हुनुपर्छ। हाम्रो अर्थतन्त्रको साइज के छ, हाम्रो अवस्था के छ, हामी के गर्न सक्छौँ, त्यो कुरालाई कन्फाइन गरेका छ यसपटकको नीति तथा कार्यक्रमले। त्यस कारणले विगतमा 100 पेजका पनि प्रस्तुत भए, अघिल्लो पटक 81 पेजको प्रस्तुत भएको रहेछ, त्योभन्दा अगाडि 70 पेजको प्रस्तुत भएको रहेछ, यसपटक 56 पेजको। यसो हेर्दा अझै लामो जस्तो पनि लाग्छ, कतिपय कुराहरू एक आपसमा बाजिएका दोहोरिएका पनि देखिन्छन्, अझै घटाउन पनि सकिन्छ। तर मुख्य कुरा कुन साइजमा छ भन्दा पनि यसले प्राथमिकताहरूलाई निश्चित गर्यो कि गरेन, यसले जहाँ फोकस गर्नुपर्ने हो त्यहाँ फोकस भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसपटक नीति तथा कार्यक्रमले मूलत यसका केही सैद्धान्तिक आधारहरू चाहिँ नीति तथा कार्यक्रमका छन्, जुन कुरा हामीले बुझ्नुपर्दछ। यो नीति तथा कार्यक्रम कुन बेसमा आयो? पहिलो कुरा त नेपालको संविधानलाई यसले नेपालको संविधान अनुसार यो आएको छ। दोस्रो कुरा यसले नेपालको संविधानको राज्यका निर्देशक सिद्धान्तहरूलाई आत्मसात गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाउने सहमति हुँदाका 7 बुँदे सहमतिहरू, त्यसपछि सत्तारूढ दलहरूका बीचको न्यूनतम साझा कार्यक्रम, 16औं पञ्चवर्षीय योजनाकै लक्ष्यहरू, संयुक्त सरकारको एउटा संस्कृति, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र संसद र संसदका समितिहरूले सरकारलाई बेला बखत दिएका निर्देशनहरूका जगमा यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।